नमस्ते, म जित जङ कटेल। आज म यो स्वामिकार्तिक खापर गाउँपालिकाको यो कर्णाली नदी छ पछाडि, कर्णाली नदीको अगाडि नै छु। हामी विशेष गरी भोलिबाट यो ठाउँमा पिलुपादुका त्रिवेणी देउरा पिलु घाट धाम भन्ने एउटा शिवरात्रि मेला लाग्दैछ र यसको के छ तयारी, यो कसरी अगाडि बढिरहेको छ, यसको महत्त्व के छ, यो किन मनाइन्छ भन्ने कुरामा विशेष कुराकानी गर्नेछु। यहाँलाई नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, ठिक छ।
यहाँको शुभ नाम?
मेरो नाम नवानन्द सन्ज्याल, स्वामिकार्तिक गाउँपालिका वार्ड नम्बर 4 वाई।
अनि यो भोलिबाट जुन यो उसको शिवरात्रि मेलाको तयारीमा हुनुहुन्छ, के छ यसको तयारी कसरी अगाडि बढिरहेको छ?
यसको तयारी अब शिवरात्रि हामीले पुर्खौँदेखि मनाइआएको जात्रा हो।
हजुर
यो मोक्षधाम हो हाम्रो पिलुघाट। अनि मानसरोवर कैलाश मानसरोवरबाट आएको जल सिधै अयोध्याको सरयू नदीमा मिसिएको जल पवित्र स्थल पादुका स्थल भएको नाताले यहाँ शिवजीका छोरा कुमारले स्नान गरेको ठाउँ अनि माता पूर्णन्दा माताले स्नान गरेको ठाउँ, दुईटा त्रिवेणी परेको ठाउँलाई पवित्र मानेर शिवरात्रिको दिनमा अनि शिवजीका छोरा कुमारले स्नान गरेर रातोकोटमा आफ्नो स्तम्भ चिन्ने बेलाको देखिको सुरुवात नै शिवजी अब शिवरात्रि मनाउने प्रचलन आइरहेको हुँदा
बग्यो
हजुर
हाम्रो यो मोक्षधाममा हामी सधैँ मनाउँछौँ।
हजुर।
अब अहिले गाउँपालिकाले अलिकति अनि चासो राखेर अलिकति बढाइ चढाइ गरेर अयोध्या धामबाट प्रयागराज नुहाएर साधु सन्तहरू यता पूजाको लागि आउनु हुने हाम्रो सम्भावना देखिएकोले बाटोमा हुनुहुन्छ, उहाँको लागि पनि भव्य स्वागत र हाम्रो धामको लागि पनि अनि बढाइ चढाइ गर्नको लागि हामीले अहिले पूजाको आरम्भ गरेका छौँ। हामी हिजोबाट निरन्तर लागेका छौँ। सकि नसकी अब कमी कमजोरी केही भए पनि अब त्रुटि क्षमा होला, हामीले गर्नसम्म प्रयास गरेका छौँ। यहाँ पण्डित हाम्रो गुरुकुल का बटुकहरू र यहाँ यो क्षेत्रका पिलु पोरख्या लैफु कवाडीका क्षेत्रभित्रका पण्डितहरूलाई हामीले बोलाएका छौँ। भव्य साथ शिवरात्रिको पूजा गर्ने चलन गरेका छौँ।
अनि यो भइरहँदा अनि यसमा के छ धार्मिक कुराहरू के छ,
अब यस्तो भयो, धार्मिक कुरा भन्दा पनि हामी शिवालय केदारनाथ, बद्रीनाथ, पशुपतिनाथ अनि हामी जान नसक्ने भएको नाताले हाम्रो त्यो धामको स्वरूप यहीँ बनाएर हाम्रा मान्छेहरूलाई यहीँ तीर्थमा मोक्षधाम बनाएर यहीँबाट पवित्र गराउने उद्देश्य हो।
अनि कसले आमन्त्रण गर्नुभएको छ?
हामीले यहाँका चारै गाउँपालिकाका नेतृत्ववर्गलाई अनि पर्यटन मन्त्रीलाई भनेको थियौँ, उहाँको सम्भव भएन, पशुपतिनाथको अध्यक्ष भए नाताले उहाँ आउन सम्भव भएन।
हजुर हजुर।
अब त्यसपछि हाम्रा महन्तहरू र यो जलवायु परिवर्तनका आगन्तुकहरू उहाँहरूलाई हामीले निम्त्याएका छौँ। अहिले
जुन यो तयारी भइरहँदा यो यहाँको यो आगामी दिनमा यो विकास गर्नको लागि यो ठाउँलाई अझै यो धार्मिक स्थललाई एउटा पवित्र बनाउनको लागि के छ सम्भावना, कसरी अगाडि बढ्छ?
अब हामीले रेखाङ्कन मात्रै गर्ने हो, कुनै सङ्घ संस्था अनि दात्री संस्था त्यस्तै अब अयोध्याबाट आउनुभएका उहाँको सन्त महन्तको प्रचार प्रसारले यो धामलाई मन्दिर बनाउन आवश्यक छ, पर्यटकीय स्थल बनाउन आवश्यक छ, वृद्ध आश्रम बनाउन आवश्यक छ, सङ्गम स्थल त्यस्तो बनाउन धेरै आवश्यकता छ।
हजुर।
तर बजेटको अभावले हामीले अगाडि बढ्न नसकेका कारणले हामीले प्रचार प्रसार गर्न खोजेका हो।
तपाईँले त्यो अयोध्याबाट टिमै बोलाउनु भएको छ, त्यो टिम बोलाउनको अब किन के छ चासो, त्यो किन बोला,
त्यो टिम बोलाउनको उद्देश्य के हो भने कैलाश मानसरोवरबाट आएको पवित्र जल पादुका स्थलमा मोक्षधाम कसरी भयो र यो किन भयो भनेर उहाँको निगरानी होला र यसको बढाइ चढाइ होला भनेर हामीले बोलाएका हौँ।
बग्यो प्रणाल
अनि यो आज कहिलेबाट कसरी सुरु गर्ने प्रयत्नमा हुनुहुन्छ, कसरी सुरु गर्ने, कहिलेबाट हुँदैछ?
हामी आजबाट हामी सुरुवात गरेर यज्ञ मण्डप बनाउँदै अनि गेटद्वार बनाउँदै उहाँको लागि स्वागत गर्ने मञ्च बनाउँदै भोलि हामी सुरु 4 बजेबाट पूजा थालनी गरेर 10 बजे उहाँलाई यहाँ आमन्त्रित गर्ने लक्ष्यमा छौँ।
हजुर। त्यो पूजा सँगसँगै अन्य यहाँका विभिन्न सांस्कृतिकहरू के जोड्नु भएको छ?
अब त्यसमा हाम्रो परम्पराहरू हिजो पूजासँगै के जोडेका रहेछन् भने हाम्रा पुर्खाहरूले रातभरि जागरण गरेर भजन कीर्तन गर्न असम्भव मानेर खेलमा परिणत गरेको देउडा खेल, सांस्कृतिक देउडा खेल।
देउडा खेल
आज भोलि रातभरि हाम्रो सांस्कृतिक देउडा खेल गरेर भगवानको कीर्तन भजन सांस्कृतिक देउडामा हामी रमाउने गर्छौँ।
पूजा सँगसँगै देउडा पनि हुनेछ।
देउडा
देउडा पनि हुने सँगै जोडिएको।
अनि यो कहिलेसम्म जान्छ नि?
यो हाम्रो 16 गते औँसीको दिनसम्म।
15 बिहानसम्म।
औँसीको दिनसम्म, त्यहाँसम्म देउडा हुन्छ।
हजुर हजुर देउडा हुन्छ।
अनि सम्पूर्ण यो भिडियो हेर्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई हाम्रो शुभकामना के छ भने अब यति टाढा गएर हामी शिवरात्रिको व्रत बसेका व्रतालुले मोक्षधाममा नआई अन्त अन्तको सोच नबनाइदिनु होला। यही मोक्षधाममा आएर यही हाम्रो पिलुघाटमा नुहाएर टीका थापेर यहाँ अनि तपाईँ अगाडि बढेर यहाँको पवित्र स्थललाई अगाडि बढाइदिनु होला भन्ने म आग्रह गर्दछु।
मोक्षधाम चाहिँ ठ्याक्कै कता?
मोक्षधामको पिलुघाट यहीँ नै रही, यहाँनिर हाम्रो पछाडि देखिँदैछ
यहाँ यतिकै पारिपट्टि उतापट्टि
पछाडिपट्टि
पादुका पाउ परेको ठाउँ, हजुर
माता सती देवीको पाउ परेको ठाउँ पादुका छ भनेपछि त्रिवेणी धाम छ।
त्रिवेणी धाम।
मोक्षधाम कता, पादुका कता, त्यो पनि जानकारी गराइदिनु न।
पादुका अनि दक्षिणतिर अनि पश्चिमतिर अनि पूर्वतिर मोक्षधाम, यहाँ पिलुघाट पूर्वतिर पर्यो, अनि उत्तरतिर भनेको गुरुकुल हाम्रो यो दक्षिणतिर, होइन
हजुर
दक्षिणतिर गुरुकुल, उत्तरतिर
दक्षिणतिर गुरुकुल, उत्तरतिर मानसरोवरबाट आएको मोक्षधामसँगको भएको एउटा तीर्थस्थल।
अनि पश्चिमतिर बडीमालिका र बुढीनन्दा।
हजुर।
अनि यो आउँदै गर्दा अनि यहाँ कसरी उपस्थिति मान्छेहरू, यो व्यक्तिहरूलाई यो उपस्थिति यहाँ धार्मिक कुराहरूमा जुन आउने दर्शकहरू हुनुहुन्छ
ऊ पनि छ।
हजुर
उहाँहरूको लागि के व्यवस्था गर्नुभएको छ, कसरी हुन्छ नि एउटा नियमहरू, त्यो कसरी के गर्नुभएको छ?
हजुर, हामीले सिधै आएर अनि मोक्षधाममा पिलुघाटमा नुहाउने, पवित्र हुने, त्यसपछि अनि ब्राह्मणहरू ठाउँ ठाउँमा हामीले चारवटा स्टेप बनाएर टीका धारण गर्नेका छौँ।
हजुर।
टीका अनि लगाइसकेपछि फेरि पूजा मण्डपमा गएर पूजामा समावेश हुने अनि प्रसाद खाएर अनि आफ्नो गन्तव्य स्थलतिर जाने। हामीले त्यतिसम्म मात्रै गर्न सकेका छौँ अहिले।
हामीले उहाँहरूसँग गर्नुपर्ने यस धार्मिक पर्यटकीय क्षेत्रको विकास र सम्वर्धनका लागि सङ्घ संस्था, सरकार धार्मिक स्थानहरूमा पुर्याइदिने र परिचय गरिदिने र त्यसबाटको केही यसको विकास र सम्वर्धनका लागि गरिने उपायहरूका लागि पहल गरिदिन हुन हामी अनुरोध गर्ने र साथै उहाँहरूले दिएका सन्देश समेत हामी सुन्ने गरी यो एउटा पण्डाल समेत तयार गरेको छ। यसमा उहाँहरूलाई पूजाआजा गर्नका लागि हामीले मण्डप तयार गरेको छ अनि उहाँहरूले आएर सामूहिक पूजा र पूजा गर्नुहुन्छ। त्यसभन्दा पछि प्रवचन दिएर हामीलाई चाहिँ सन्देश दिएर जानुहुन्छ अनुरोध गर्नेछ।
उहाँ चाहिँ सचिवज्यू हुनुहुन्छ।
हजुर,
हामीले भन्न छुटाएका र यहाँको भन्नै पर्ने महत्त्वपूर्ण कुराहरू चाहिँ
हो, यसमा थोरै छुटेको जस्तो मलाई के लाग्यो भने यो के अरे पिलु पादुका अनि देउरा पिलु घाटको सेरोफेरोमै हाम्रो ठाकुरज्यूको स्थान छ त्यहाँ नजिक, त्यहाँ छ। हामी माघी सङ्क्रान्तिमा धर्म के अरे व्रत गर्ने के अरे धार्मिक रूपले हामी त्यहाँ व्रत गर्ने तीर्थ गर्ने गर्छौँ। यसकै माथि श्री कार्तिक स्वामीको स्थान छ। त्यो श्री कार्तिक स्वामीमा जाने नुहाउनको लागि साउन पनि के अरे अनेक चौदस पनि, वैशाख पनि, जेठ पनि, माघ पनि यो बेला उहाँ आएर यो यसै कर्णाली नदीबाट के अरे पिलु घाटबाट को जल, यो मानस सरोवरबाट बगेर आएको जल अति पवित्र छ भनेर यो जललाई अति उत्तम मानेर योबाट जल जाने गर्छ। यहाँका पवित्र बन्नको लागि यो ठाउँमा नुहाउँदाखेरि अति धामी दाङ्री र हाम्रो यो धार्मिक संस्कार अनुसार जे गर्नु धार्मिक संस्कारभित्र रहने चिजहरू यसमा रहिराखेका छन्। र हामी स्वामी कार्तिकका साथ र यो के अरे यो हाम्रो नजिकको यो ठाकुरज्यू, त्यसमा माथि के अरे बडीमालिका, यता बुढीनन्दाको बिचमा रहेको तल रहेको यो फेदीमा यो ठाउँ त अति उत्तम ठाउँ पादुका छ, उता त्रिवेणी धाम छ, गुरुकुलको स्थापना छ जो अस्ति हाम्रो अध्यक्ष महोदयले भन्नुभयो अहिले यहाँ हाम्रो यो के अरे वृद्धाश्रम, अर्को त्यो के अरे लगायत अनेक धार्मिक हिसाबमा रहने कुराहरू र बन्ने कुराहरू यहाँ आएर मान्छे नुहाउन्, पाठ पूजा गरून्। हिजोदेखि हामीले सुनेको कुरा बिचमा केही केही कुराहरू छुटे र परिस्थितिले यो ठाउँको पहिचान राम्रोसँग उजागर हुन सकेन, गराउन नसकेको कारण अहिले सबै ठाउँबाट हामीले गाउँपालिकाले को सहयोग अनि स्थानीय के अरे प्रदेश केन्द्रको सबैको सहयोग हुन्छ भने यो ठाउँको अति उत्तम ठाउँको अझै उजागर हुन्छ। यो सरकारले ध्यान दिएछ भने राम्रो हुने थियो भन्ने हामी सबै यहाँको चारै पालिकाका मान्छेको चाहना छ मलाई लागेको कुरा। र यहाँहरू त्यस्तै लागेको अरू अरू साथीहरूसँग पनि अझै होला। हाम्रा वृद्ध मान्छेहरूको भनाइ के छ भने यो ठाउँ अति पवित्र ठाउँ हो, हामीले उजागर गर्न सक्यौँ भने उजागर गर्न नसक्नुको कारण म चाहिँ आर्थिकमा कमजोरी, आर्थिक नभएर कमजोरी भएको हो। त्यसलाई अहिले के गर्दा राम्रो हुन्छ। हामीले हिजो पनि यो यस्तो धार्मिक स्थल हो, यही नजिक गाउँपालिकाको स्थापना राखौँ, रहोस् भनेर हामीले स्वामिकार्तिक गाउँपालिकाको यहाँ स्थानमा यहीँ बनाएको हो। कारणवश थोरै केही कुराको मिस्टेकले गर्दा यहाँ बिग्रियो। अहिले अचानक गाउँपालिका अलिक यता सरेको छ, यहीँभित्र गाउँपालिका छ, गाउँपालिका यहीँ राख्ने तयारीमा र जग्गा जमिन गाउँपालिकाले किनेर राखिसकेको छ। यो ठाउँको अब जब गाउँपालिका नजिक आइसकेपछि यो ठाउँको अति जे छ यो पूर्व इतिहास अझै खोतेल्दै राम्रो हुँदै गाउँपालिकाले गर्नेछ। र यहाँहरूले पत्रकार मित्रहरूले यस कुरालाई अझै राम्रो तरिकाले ठाउँ ठाउँमा पुगाइदिनुहुन्छ, सुनाइदिनुहुन्छ, देखाइदिनुहुन्छ। यो ठाउँको जस्तो मलाई कुनै कुरा मलाई थाहा नहुन सक्छ, अर्कोबाट बुझेर अर्कोलाई थाहा नहुन अर्कोबाट बुझेर पनि यो ठाउँको म पहिचान प्रष्ट गरिदिनु हुनुहुन्छ। यहाँहरूलाई पनि आग्रह गर्दछु।